र आज मुलुक आर्थिक रूपमा जटिल मोडमा गुज्रिरहेको परिवेशमा हामी थोरै युवाले अब हामीले पार्टीको झन्डा होइन कि देशको झन्डा बोकेर अगाडि बढ्नुपर्छ भन्ने एउटा दृढ सङ्कल्प लिएर हामीले यो एउटा अभियानको शुभारम्भ गर्नुपर्छ। देशलाई आर्थिक रूपमा समृद्धिको बाटोमा लैजानलाई नागरिक अब पार्टीको कार्यकर्ता होइन, देशको चाहिँ कार्यकर्ता बन्न आवश्यक छ र यो अभियान महाकालीबाट हामीले मेचीसम्म यसलाई शुभारम्भ गर्नुपर्छ भन्ने एउटा अठोट लिएर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। अब हामीले यो 17 गते 9:30 बजे चाहिँ हाम्रो महाकालीको गड्डा चौकीबाट हाम्रो सुदूरपश्चिमका स्वतन्त्र निर्वाचित मेयर गोपाल हमालबाट हामीले यो कार्यक्रम चाहिँ शुभारम्भ गर्छौँ र हामीले ठाउँ ठाउँमा त्यसपछि हाम्रो गड्डा चौकीबाट अत्तरियाकोमा चाहिँ कोण सभा हुन्छ, त्यसपछि हाम्रो चिसापानीमा कोण सभा हुन्छ, कोहलपुरमा कोण सभा गर्छौँ। यी ठाउँ ठाउँमा चाहिँ यसरी नै हामीले कोण सभा गर्दै 20 गते यो हाम्रो अभियान चाहिँ मेचीमा पुग्छ र 21 गते हामीले चाहिँ यो अभियानलाई फेरि धरानमा ल्याएर त्यहाँको स्वतन्त्र मेयर हर्क साम्पाङ मार्फत चाहिँ हामीले यो कार्यक्रम समापन गर्छौँ। र यो बिचमा हाम्रो यो अभियानले ठाउँ ठाउँमा कोण सभा गर्ने, त्यहाँका नागरिकलाई अब पार्टीको झन्डा होइन देशको झन्डा बोक्नुहोस्, खास राजनीति चाहिँ यो सेवा हो, पेसा होइन कि आजका राजनीतिक दलहरूले यसलाई चाहिँ पेसाको रूपमा चाहिँ प्रयोग गर्न लागे, तपाईँहरू अब चाहिँ देशको नागरिक बन्नुहोस् भन्ने किसिमले उहाँलाई अभिवृद्धि गर्ने, प्रचार पम्पलेटहरू बाँड्ने र ठाउँ ठाउँमा चाहिँ नागरिकलाई चाहिँ अहिले श्रम र संस्कृतिसँग चाहिँ हामी जोडिनुपर्छ भन्ने किसिमले चाहिँ हामीले प्रचार प्रसार चाहिँ गरेर देशभरिका नागरिकलाई स्वतन्त्र बनाउने हाम्रो चाहिँ उद्देश्य हो। यो अभियानका लागि हामीले अब अहिले पछिल्लो परिवेश हामीले यदि आकलन गऱ्यौँ भने देश अहिले गम्भीर चाहिँ सङ्कटको अवस्थामा छ र यदि हामीले अझ पनि चुप लाएर बस्ने हो भने यो देश नै रहन्छ रहन्न भन्ने परिवेशमा चाहिँ हामी एउटा निष्कर्षमा पुगिसकेपछि अब यसलाई कसरी चाहिँ हामी युवाहरू हेरेर बस्ने भन्ने सोच लिएर हामी अहिले अभियानमा चाहिँ जाने साथीहरूले आफ्नो स्वैच्छिक रूपमा हामी कोही न कोही चाहिँ पेसामा आबद्ध भएका साथीहरू छौँ। हामी सबै साथीहरूले आफैले नै देशका लागि थोरै फन्डिङ गरौँ भन्ने किसिमले हामीले आफू स्वस्फूर्त रूपमा चाहिँ पैसा कलेक्सन गरेर हामीले यो अभियान शुभारम्भ गरेका छौँ। 753वटा स्थानीय पालिका हुँदा तपाईँहरूले पनि देखिराख्नु भएको छ, 3वटा चाहिँ स्थानीय सरकार स्वतन्त्र सरकारको चाहिँ चर्चा परिचर्चा बढी भएको परिवेशमा हाम्रो एउटा मूल ध्येय के हो भने त्यो बाँकी 750वटा चाहिँ पार्टीबाट जितेका मेयरहरू चाहिँ नन क्यापेबल भएर चाहिँ त्यस्तो भएको होइन, उहाँहरू पार्टीको दबाबभित्र रहेर चाहिँ काम गर्न नसकेको परिवेशमा स्थानीय सरकार पूर्णतया चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो चाहिँ अभियानको मेन ध्येय भएको कारणले हामीले चाहिँ स्वतन्त्र चाहिँ मेयरलाई चाहिँ बोलाएर उद्घाटन गर्ने र त्यो कार्यक्रम पनि स्वतन्त्र मेयरबाट नै समापन गर्ने हाम्रो लक्ष्य हो। खास हाम्रो चाहना के हो भने खास देशलाई समृद्धिको बाटोमा यदि लैजाने हो भने सम्पूर्ण अलिक फरक परिवर्तित सोच राख्ने मान्छेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ, मिलेपछि मात्रै देश बन्ने हो। आज मलाई लाग्छ हाम्रो चाहिँ राजनीतिक नेतृत्व असफल भएको कारणले चाइना र चाहिँ भारतले आज लिम्पियाधुरामा कब्जा जमाएको हो। यो परिवेश चाहिँ आगामी दिनमा नआओस् भन्नका लागि यी स्वतन्त्र व्यक्तिहरू जो देश निर्माण गर्नुपर्छ भन्ने छ उहाँहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर नै हामीले यो अभियान शुभारम्भ गरेको हो। स्थानीय तह चाहिँ दलविहीन बन्नुपर्छ र जो अहिले सङ्घ र प्रदेशमा जुन चाहिँ हाम्रो चाहिँ पुरानो शक्तिहरू जसले चाहिँ यो खालि देश निर्माणका लागि होइन कि आफू त्यो कुर्सीमा टाँसिरहनका लागि चाहिँ जुन गुट चाहिँ अहिले चाहिँ एकताबद्ध भएर हिँडिराख्नु भएको छ, उहाँहरूको अल्टरमा जो देश बनाउन चाहिँ हामी देश बनाउनुपर्छ, देश बचाउनुपर्छ भन्ने शक्तिहरू एक ठाउँमा चाहिँ आउनुपर्छ भन्ने चाहिँ हाम्रो सङ्कल्पका साथ हामी अगाडि बढेको हो। खास।